ओहो हुलाकी दाई, नमस्ते नमस्ते।
नमस्ते भाइ नमस्ते। हजुरको आमाको चिठी आएको छ, ल लिनुहोस् है।
खै खै दिनुहोस् त दाई, मेरो आमाको चिठी आएको रहेछ, कति खुसी लाग्यो। म पढेर सुनाउँछु है दाई। प्यारो छोरा, शुभ आशीर्वाद। हामी यहाँ आरामै छौँ र तिमी पनि त्यहाँ आरामै छौ होला भनी आशा गर्दै श्री पशुपतिनाथसँग दुई हात जोडी प्रार्थना गरिबसेकी छु। तिमीलाई त्यहाँ कस्तो छ? काम गाह्रो सजिलो कस्तो छ? खाना टाइममा खानु, घरको केही पिर नलिनु। बाबु, मैले तिमीलाई केही भने जस्तो त लाग्दैन, मसँग बोल्न पनि गाह्रो मान्छौ, फोन पनि गर्दैनौ किन? मैले यताबाट फोन गर्दा गरौँ भने धेरै पैसा लाग्छ, पैसा हुँदैन। कमसेकम तिमीले कहिलेकाहीँ भए पनि फोन त गर, पैसा पनि पठाउँदैनौ। हुन त फोन नगर्नेले नबोल्नेले के पैसा पठाउँछौ र? तिमीले जे सिकाउँछौ भाइहरूले पनि त्यही सिक्छन्। आजैबाट तिमीले यस्तो नगर, मेरो को छ र? म बिरामी छु, औषधि खानलाई पनि पैसा छैन। पैसा नभएर औषधि पनि महँगिएर आफ्नो साथमा औषधि खाने पैसा पनि नभएर औषधि खान छोडिदिएँ। अब म मरे पनि कसलाई के हुन्छ र? मेरो पिर लिने को छ र? बाबु, जे भए पनि मलाई एकचोटि फोन गर, तिम्रो बोली सुन्न मन छ। आमाको मन त हो, तिमीले फोन नगर्दा कस्तो भयो होला, विचार गर त। सङ्गीताको यस्तो अवस्था छ, सङ्गीतालाई माडी पठाइदेऊ, किन कोठामा बस्नु पर्यो र? भाइहरूलाई पनि फोन गर्दै गर्नु, सम्झाउने काम पनि गर्नु। सानो मामाले फोन गरे छैनन् र भान्जाले भन्दै हुनुहुन्थ्यो, फोन त भइराख्यो होला, अहिलेको बुहारी ठिकै छिन् र काम चाहिँ त्यति जान्दिनन्, जाँच दिन गइछन्, पैसा पढाइ राम्रै छ। बाबु, पत्र लेख्दा लेख्दै धेरै लामो भयो, पढ्न गाह्रो नमान, पछि भेटौँला। चलिरहेको काल कलम बन्द गर्दछु। उही तिमीलाई माया गर्ने आमा, उही तिमीलाई माया गर्ने तिम्रो आमा। दाई, यो पत्रले असाध्यै मन छोयो दाई। आमा, म तपाईँलाई आजै प्रण गर्छु, म तपाईँको सेवामा समर्पित हुन चाहन्छु आमा। म आजै नेपाल फर्कन चाहन्छु आमा। तपाईँले पठाउनु भएको यो पत्रले मलाई असाध्यै मन छोएको छ आमा।
आमा, तिमी र तिम्रो माया बाहेक सबै झुटो रहेछ।
आमा, म तपाईँलाई सम्झेर छिट्टै आफ्नै देश आफ्नै नेपालमा फर्कन चाहन्छु आमा।
साह्रै गाह्रो भयो जिन्दगी जिउन। एकैछिन तिम्रो काखमा ढल्की सधैँको लागि निदाउन चाहन्छु आमा।
म तपाईँको सेवामा समर्पित हुन चाहन्छु आमा। म जस्तै लाखौँ नेपाली अझै घर फर्कौँ, नेपालमै फर्कौँ, आमाको सेवामा।